यो पिठो चाहिँ यहाँबाट पिठो मिक्स गरेको यहाँबाट हालेपछि यहाँबाट उसले बिस्तारै हामीले कन्ट्रोल प्यानलबाट कन्ट्रोल गरेर झार्ने हो। यहाँबाट पाक्दै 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 यहाँबाट पास गरेर फेरि यहाँबाट पाकेर चाउमिन चाहिँ यहाँबाट निस्किन्छ। म यहाँ पङ्खा खोलेँ,
अब त निस्किन थाल्यो होइन?
यहाँबाट निस्किन्छ।
त्यो टेम्परेचर पनि मिलाउनु पर्यो होइन?
हजुर
कतिसम्म तापक्रम चाहिन्छ यसलाई?
नमस्ते, मेरो नाम मनकुमारी न्यौपाने। हजुर, मैले अब बच्चा, मेरा नानी बाबु दुईजना छन्। यी दुईजनासँगै श्रीमानसँगै हामी घरको बच्चाहरूलाई हुर्काउँदै यसरी नुडल बनाउँदैछौँ। मैले त यो विदेशमा त सिकेर आएको होइन नि त, म त यहीँ श्रीमानसितै सघाउँदै ओर्दै हेल्पर हुँदै सिक्दै गएको हो। तर मलाई चाहिँ लगभग 5 महिना चाहिँ लाग्यो यो सिक्नलाई।
हजुर, यो मेरो कम्पनीको नाम चाहिँ पारमी राइस नुडल हो।
हजुर,
यो चाहिँ सिद्धाटारमा छ।
यो त फोटो खिचिदिनु। यहीँबाट आएर किनेर लान पाए।
यहीँबाट पनि पायो। अब शनिबार बिहान चाहिँ 6 बजेदेखि 12 बजेसम्म दरबार मार्गमा अर्ग्यानिक मार्केट लाग्छ।
कहाँनिर यो?
अर्ग्यानिक क्याफे म लोकेसन हालिदिनु
मलाई हालिदिनु, म त्यहाँ जानु मन लागिरहेको छ।
हो। एकदमै राम्रो छ सर, सबै नेपालकै उत्पादनहरू पाइन्छ।
तपाईँ आफै पुग्नुहुन्छ? तपाईँ त्यहाँ आफै पुग्नुहुन्छ?
हजुर, म आफै जान्छु।
आफै जानुहुन्छ त्यहाँ? बिहान
हजुर, बिहान 6 बजेदेखि 12 बजेसम्म हुन्छ।
उहाँले अहिले चामलबाट चाउमिन बनाउनुहुन्छ।
थुक्पा राइस नुडल, किमा राइस नुडल र चाउमिन राइस नुडल।
ए चाउमिन, थुक्पा, किमा,
चाउमिन, थुक्पा, किमा। किमा भन्ने जुन फ्ल्याट हुन्छ नि, किमा भन्ने मासु होइन कि जुन नुडलै हो, तर फ्ल्याटमा।
नुडल्स
चाहिँ सबै अब 7वटै आइटम छ मसँग चाहिँ, सबै लोकल चामलै हो।
सबै स्टिम नगरेर
स्टिम नगरेको चामल चाहियो, पलिस नगरेको चामल चाहिँ चाहियो। छैन, एकदमै जिरो मैदा, जिरो केमिकल। थाइल्यान्डको ब्याङ्ककमै छ बस। यो फ्रेसवाला चाहिँ पहिलो नै हो सर, पहिलो नै।
पहिलो नै सजा लिएर 2 घन्टा।
अलिअलि पर्चा पनि छ। 25 केजी निकाल्नु पऱ्यो भने अब 1 घन्टा।
उहाँ चाहिँ तपाईँको मिसेस होइन सर?
हजुर हजुर, आफ्नै काम हो, आफ्नै परिवारसँगै गर्न पाउँदा परेन।
अनि अरू अर्कोतिर रोजगार खोज्न जानु पनि परेन होइन? सरले नै सिकाउनु भयो।
हजुर, मलाई लगभग आउँछ, सबै आउँछ। मलाई यो चामल मिक्स गर्न मात्रै आउँदैन। यो पिठो मोल्ने, यो हाल्ने, तताउने, यो सबै आउँछ।
यो चाहिँ अब पूजा गरेर आज शुभारम्भ सुरु गरियो।
हजुर,
होला।
हो, सुरुमा त लास्टै अप्ठ्यारै गाह्रै भयो।
विदेश जानुभयो भने उहाँलाई कानमा समातेर राख्नुहुन्छ कि हुन्न होला?
उहाँ पनि जानुहुन्न, उहाँले नै आफ्नो देशमा जन्मी भनेर आउनु भएको छ होइन, गरेर जाने कुरो त उहाँले गर्दै गर्नुहुन्न, नदिने, जान चाहिँ जानुहुन्न पक्कै।
नदिने पक्का हो नि यो?
एकचोटिमा भनेर कति भन्ने चाहिँ हुँदैन कि, लगभग 1-1.5 किलो चाहिँ हाल्नुपर्छ।
लगभग 1-1.5 किलो जान्छ।
भात साँझ डिनरमा 3 नाइट हुन्छ भने 4 नाइट त चाउमिनै हुन्छ, नुडलै हुन्छ हाम्रो त।
एकदम मिठो हुन्छ। अब यो चाहिँ चाउमिन निस्क्यो नुडल्स।
हजुर,
अब यसलाई चाहिँ के गर्नुपर्छ?
अब यसलाई जाली हालेर चाउमिन निकाल्नुपर्छ।
यो चाहिँ तपाईँले यसरी देखाउनु भयो नि, यो चाहिँ अब टमाट्ट तन्क्यो भने मात्रै चाउमिनका लागि पर्फेक्ट हो।
यो चाहिँ अब 75% जुन मैले भनेको थिएँ नि, त्यो पाकेको नपाकेको यहाँबाट चेक गर्नुपर्छ।